पेचिलो अवस्थाको बिचमा अब अलिकति हावा हुन्डरीहरू पनि छ। अब यो हावाको तालले जता काफल पाके उतै चरी नाचे जस्तो अवस्था पनि छ। मान्छेहरू अलिकति स्वार्थी लोभी पापी पनि छन्। देशको लागि, राष्ट्रियताको लागि होइन, यो व्यवस्थाको लागि, गणतन्त्रको लागि, यो उपलब्धिको रक्षा कोबाट हुन्छ भन्ने कुरा भन्दा पनि अब त्यही हो, मान्छेहरूको फ्रस्ट्रेसनहरू एकातिर केन्द्रित भएको छ। त्यो फ्रस्ट्रेसनहरूले अनेक खालका जनताका चाहिँ अब दिल दिमाग भुट्ने, भ्रमहरू क्रिएट गर्ने अनि त्यो भ्रमित पार्ने र आफ्नो स्वार्थ सिद्ध गर्ने यस्ता खालका तरिकाहरू पनि छन् समाजमा अहिले पछिल्लो जल्दो बल्दो, खास गरेर चाहिँ अहिले आन्दोलन, जेनजी आन्दोलन पछिको अवस्था, नयाँ नयाँलाई छान्ने, जान्नेलाई छान्ने भन्ने कुराहरू छन्। जान्नेलाई छान्ने भनेको कस्तो जान्ने, बोल्न मात्रै जान्ने छान्ने हो कि काम गर्न जान्ने छान्ने हो, यो कुराको पनि अलिकति अब जनमानसमा हामीले चिर्न जरुरी छ। यस्ता कुराहरू धेरै विषयवस्तुहरू छन्। यी चिजहरू सबै आफ्ना कामका प्रमाणपत्रहरू लिएर म जनताको बिचमा गएको छु। म महानगरपालिकाबाट अहिले चाहिँ बिदाई भएर आउँदै गर्दाखेरि पनि सिङ्गो महानगरपालिका भावविह्वल भएर ससम्मान बिदाई गर्यो। मैले क्लिन चिट भनेको छु। मैले क्लिन चिट लिएर विवादरहित ढङ्गबाट दुई कार्यकाल मैले सबैलाई मिलाएर जनताको भावनालाई पनि बुझेर जुन ढङ्गले काम गरेर समर्पण मेरो पुरै 100% इफोर्ट मैले गर्नुपर्ने योगदानमा, मैले आफूले गर्नुपर्ने होइन त्यो पहल कदमीमा कन्जुसाइ मैले कति पनि गरिनँ। मैले 100% आफ्नो तर्फबाट योगदान गरेँ। त्यो हिसाबले यो नतिजा देखिएको हो महानगरपालिकाको भन्ने लाग्छ। यो हिसाबले सबैको सहानुभूति, साथ सहयोग र एउटा हौसला पनि छ। यो हिसाबले अब काम गर्ने मान्छेले अब जनताले विश्वास नगर्ने, मत नदिने हो भने त अब कसताले हो त नि चुनाव जित्ने र गर्ने, कस्तालाई हो छान्ने, होइन छान्ने कस्तालाई हो त नि, छान्नुपर्ने मसँग प्रतिद्वन्द्वीहरू प्रतिस्पर्धीहरू भन्नुभएको छ, अरू केही विषय नपाएर होइन, उहाँ त नीति निर्माणमा त उहाँमा त्यो खालको दक्षता छैन, विकास निर्माणमा त उहाँ हो, उहाँ अब टीका टिप्पणीहरू बेकारका तर्कहीन के तथ्यहीन तर्कहरू गरेको पनि मैले सुनेको छु। मैले भनेको गरेको छु यसको जवाफ पनि कि रेनू दाहाल त नेपालको कानुनको पनि मूल कानुन बनाएर आएको, संविधान सभा मार्फतबाट सदस्य, संविधान सभाको सदस्य भएर गणतन्त्र ल्याउनको लागि भूमिका खेलेको हो, संविधान सभाबाट संविधान बनाएर आएको हो, स्थानीय सरकारमा 150 भन्दा बढी कानुन बनाएको हो। हामीले जति पनि जनताको पक्षमा काम गरेका छौँ सबै कानुन बनाएरै गरेका छौँ। विवादरहित ढङ्गबाट हामीले काम कार्य सम्पादन गऱ्यौँ। न्यायिक सम्पादनमा पनि भरतपुर महानगरपालिका उत्कृष्ट न्यायिक कार्य सम्पादन गर्यो र हामीले मुद्दा मामिलाहरू पनि कुनै हार्नु परेको छैन। एउटा मुद्दा पनि 9 वर्षको अवधिमा म नगर प्रमुख हुँदाखेरि भरतपुर महानगरपालिकामा विभिन्न पक्ष विपक्ष भएर अख्तियारदेखि लिएर विभिन्न ठाउँमा अब मुद्दाहरू लड्दाखेरि पनि महानगर रेनू दाहालले हार्नुपर्ने कारण के भनेर मैले भन्दाखेरि यही एउटा नीति निर्माण र विकास निर्माणको कुरा ल्याएको छ, त्यो पनि यो बेकारको हो, यो चाहिँ तथ्यहीन र तर्कहीन कुरा हो भन्ने कुराहरू मैले यसलाई चिरिराखेको छु। त्यो हिसाबले हेर्दाखेरि अब इमान्दार भएर जनताप्रति जवाफदेही भएर स्वार्थभन्दा माथि उठेर दलभन्दा पनि माथि उठेर साझा सबैको भावनाको प्रतिनिधित्व गरेर मैले आफ्नो कार्य गरेँ आफ्नो कार्यकालमा भन्ने लाग्छ। अब त्यस हिसाबले हेर्दाखेरि अब सबैतिर राम्रो छ, सकारात्मक छ, पक्ष विपक्ष सबैको पनि कम्प्लेनहरू छैन, टिका टिप्पणीहरू त्यस्तो खालको छैन। हुँदाखेरि मलाई चुनावी अभियानमा जाँदा, मैदानमा जाँदा सहज भएको छ। मैले त्यस्तो अप्ठ्यारो महसुस गरेको छैन, किनकि मसँग कामको फेरिस्त छ क्या। मसँग कुनै म चुकेको, मैले कुनै कुनै काण्ड यो त्यो कुनै स्वार्थ अथवा म कुनै पनि इस्युमा चुकेर काम गरेको छैन। मैले जनताको स्वार्थ, महानगरको हितभन्दा म दायाँ बायाँ लागिनँ। त्यो हिसाबले म एउटा बलियो उम्मेदवारको रूपमा मैले आफूले आफूलाई पनि अब त्यसरी लिएको छु। मैले गौरव आफूलाई पनि आफूप्रति गौरव महसुस गरिराखेको छु। यो हिसाबले अब देश विदेशबाट पनि अब यहाँ भन्दाखेरि चाहिँ ए विदेशमा बस्नेहरूले ल यस्तो अरे नयाँलाई नयाँ भन्ने खालको यस्तो खालको क्रिया प्रतिक्रिया बाहिर म्यासेजहरू सामाजिक सञ्जालहरूमा यसरी चाहिँ प्रचारबाजी भइराखेको छ होइन। यो विषयहरूलाई हामीले चिर्न जरुरी छ। अब विदेशमा बस्ने त सबै त्यो होइन नि त, हामीतिर पनि त धेरै हुनुहुन्छ अहिले, धेरै अब विभिन्न मुलुकहरूबाट चुनावलाई भनेर आएको, तपाईँलाई जिताउन आएको, हामी यही चुनावलाई मात्रै आएको, चुनाव सकेपछि हामी फर्किने हो भनेर धेरै देशहरूबाट आएर हामीलाई प्रत्यक्ष भेटेर उहाँहरूले शुभकामना र एउटा हौसला दिनुभएको छ। यो हिसाबले तपाईँहरू सबै पनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अब पार्टी सङ्गठन, अब पार्टी सङ्गठनभन्दा बाहिर रहनुभएका होइन विकास प्रेमी, देशप्रेमी होइन, राष्ट्रियता लागि तपाईँहरू विदेश भूमिमा बस्नेहरूलाई झन् कति माया हुन्छ देशप्रति भन्ने कुरा म विदेश भ्रमणमा जाँदाखेरि पनि मैले त्यो अनुभूति गरेको छु। देशभित्र बस्नेहरूलाई त देशमै छौँ भन्ने हुन्छ, देश बाहिर रहनु पर्नेको एउटा बाध्यता, पीडा र आफ्नो राष्ट्रप्रतिको एउटा माया जो छ एकदमै त्यो झल्केको मैले त्यो देखेको छु। त्यो हिसाबले तपाईँलाई झन् धेरै माया छ देशप्रति। अब देश अहिले पेचिलो अवस्थामा छ, देश जोगाउनका लागि, राष्ट्रियता जोगाउनका लागि पनि तपाईँहरू विदेशी भूमिमा भए तापनि तपाईँहरूको योगदान महत्त्वपूर्ण रहनेछ भन्ने मैले विश्वास लिएको छु। यो हिसाबले तपाईँले आफ्नो ठाउँबाट योगदान राष्ट्रका लागि, राष्ट्र एउटा सङ्कटमा परेको बेलामा तपाईँहरूको यति बेला महत्त्वपूर्ण भूमिकाको खाँचो छ। त्यो भूमिकामा यहाँहरू पक्कै पनि खरो ढङ्गले उत्तरण हुनुहुन्छ भन्ने मेरो आशा र अपेक्षा, विश्वास। र अब निर्वाचनमा पनि योग्य, इमान्दार उम्मेदवारहरूलाई जिताउनलाई इमान्दार, योग्य र जनताप्रति जवाफदेही, जनताको सुख दुःखको साथी, सेवकको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु। यो खालको उम्मेदवारहरू देशका जुनसुकै ठाउँमा भए तापनि विदेशी भूमिबाट तपाईँहरूले यस्ता उम्मेदवारहरूलाई जिताउनको लागि भूमिका खेलिदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ। यही आशा अनुरोध गर्दै अहिले व्यस्त समयको बावजुद पनि एउटा भेटघाटमै थिएँ म, त्यो भेटघाटको बिचमा तपाईँहरूसँग यो छलफलमा म अहिले जोडिएँ। फेरि अरू भेटघाटहरू पनि भएकोले म पुरै समय त बस्नलाई अलिक गाह्रै छ र पनि म तपाईँहरूको सुन्छु। म चाहिँ आफू अफलाइनमा भए ता यो म्युट गर्छु मेरो यो भोइस, म हजुरहरूको सुन्छु, फेरि सुनेर फेरि म जोडिने ठाउँमा जोडिन्छु। यही अनुरोध गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद। भरतपुर महानगरपालिकाको चाहिँ निवर्तमान मेयर रेणु दिदीले आफ्नो चाहिँ अहिले चाहिँ उहाँ आफै पनि अहिले माडीमा हुनुहुन्छ चुनावी प्रचारको निम्ति। समग्र सबैले समेटेर भनिसक्नु भएको छ। बिचमा मैले शुभेच्छा मात्र लिएर जानु होला। शुभेच्छाको लागि चाहिँ शुभकामनाको लागि नवीन खड्का सरबाटै सुरु गरौँ। संक्षिप्तमा थोरै थोरै उहाँको व्यस्तताको समयलाई ख्याल गर्दै नवीन खड्का सर नेपाली कम्युनिस्ट पार्टीको युवा नेता एवं जनवादी पनि हुनुहुन्छ, वाइसेलको चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई चाहिँ छोटोमा संक्षिप्तमा यहाँ शुभकामनाको लागि आग्रह गरेँ। म्युट अन गर्नुहोस् है सर।
शुभकामना छ। अत्याधिक मतका साथ, भारी मतका साथ विजयी हुनुहुनेछ भन्ने अपेक्षा गरेका छु। धेरै धेरै सम्झिएको छु रोल्पाबाट रेणु दिदीलाई। रेणु दिदी पहिला जिल्ला जनयुद्धको बेला रोल्पामा जिल्ला सेक्रेटरी भएर पनि आउनु भएको जिल्ला हो। म अहिले रोल्पामा छु, यहाँ पालिकामा घर दैलो अभियानमा छौँ। त्यही बिचमा दिदी आउने थाहा पाएपछि यहाँ जोडिएको पनि छु। चार्ज एकदम कम छ। भरतपुरवासीले, माडीवासीले रेणु दिदीलाई अत्याधिक मतका साथ यसपालि विजय गराउनुहुनेछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ, बुझेका छौँ। अघि दिदीले पनि भन्नुभयो, काम गर्नेलाई रोज्ने कि गफ गर्नेलाई, स्टन्ट गर्नेलाई रोज्ने भन्ने विषयमा हामी दिदीको कुरामा सहमत छौँ। काम गरेर देखाउनु भएको छ, हरेक हिसाबले अब्बल हुनुहुन्छ। त्यो हिसाबले पनि दिदीलाई जिताउनुपर्छ। घन्टी के अरे।